सबैलाई हार्दिक नमस्कार छ। Prajwal Parakhi official YouTube channel, RJ Prajwal Parakhi new Facebook account हेरेर बसिरहनुभएका सबैजनालाई हार्दिक स्वागत छ। साथीहरू, आज म नयाँ भिडियोको लागि नयाँ ठाउँमा आएको छु। सायद आफ्नै ठाउँ खताड गाउँपालिका वडा नम्बर 4 यो जिउगा भन्ने ठाउँमा छु। आज एकजना लुकेको प्रतिभा, तपाईँले सायद उहाँको भिडियो धेरै हेरेर मन पराइसक्नु भएको छ। आज म सोही व्यक्तिसँग आज कुराकानी गर्न, उहाँको प्रस्तुति, उहाँको जुन क्षमता छ त्यो क्षमता तपाईँको माझमा पुर्याउन र उहाँका व्यक्तिगत आफ्ना जीवनका भोगाई, अब व्यवहारिक कुराहरू आज तपाईँसँग जोड्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही समयपछि म तपाईँहरूलाई उहाँको प्रतिभा देखाउने नै छु। उहाँसँग सुरुमा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा तपाईँलाई, स्वागत छ। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम शेरबहादुर रोकाया, उत्तर गाउँपालिका, वडा नम्बर 4, जिउका टोलमा बस्छु।
वडा नम्बर एकदमै। अब तपाईँ भाइरल भएको थाहा छ कि छैन? धेरैले मन पराएको थाहा पाउनु भएको छ कि छैन?
परा थाहा छ,
थाहा छ। भाइरल हुनुभएको छैन? कस्तो लागिरहेछ? खुसी लागेको छ कि छैन?
खुसी लागेको छ।
के भनेका छन् भाइरल हुँदै गर्दाखेरि? तपाईँको कलालाई देखेर देशदेखि विदेशमा धेरैले मन पराएका छन्। के भनिरहेछन् कतै चिनेका साथीहरूले, तँ त भाइरल भइस्, के कस्तो उनीहरूले भनिरहेका छन्, कस्तो भनिरहेछन्? प्रतिभा राम्रो भयो नराम्रो भयो के भनेका छन्, के छ?
ठिकै भने छन्।
ठिक भने?
उनले ठिक भने छन्, उनले एकदम ठिक भने।
ठिक भने। यो कहिलेबाट यस्तो यो क्यारिकेचर गर्ने, जस्तै हामी घरपालुवादेखि लिएर जङ्गली जनावरको धेरैको हामीले चाहिँ यो क्यारिकेचर सुन्यौँ, यो कहिलेदेखि सिक्नु भएको?
ए नानै पहिला त सिकियो, सिकियो, डन्ठे भइसकेपछि।
पहिलादेखि नै होइन? तपाईँको कला एकदमै राम्रो छ। अनि घर परिवारमा को को हुनुहुन्छ?
घर परिवार बुवा मम्मी, घरको श्रीमती।
बिहे गर्नु भएको छैन?
बिहा त पर श्रीमती त हो।
छोराछोरी होइन? म्याडमको ऊ उतापट्टि होइन?
त्यही हो।
ऊ त्यहाँ म्याडम त्यहाँ होइन? ए ल म्याडम है। ल ल, छोरा कि छोरी?
छोरो।
छोरा छ होइन?
छोरा।
अनि के छ, काम गरेर खान सक्नुहुन्छ?
सकिन्छ।
काम गर्नु अलिअलि गाह्रो छ होइन?
अलिअलि सकिन्छ। अलिअलि गाह्रो छ।
हलो जोड्न काम गर्न गाह्रो छ होइन? अनि बालबच्चा कसले पालिदिएको छ त? बुढी अनि छोरा कसले पालिदिएको छ?
अहिले त
घर बुवा मम्मीको भरमा होइन?
बुवा मम्मीको भरमा हो।
एकदमै। अब यो भिडियो हेरिरहेको मान्छेलाई, जो देशदेखि विदेशमा भिडियो हेर्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
एउटा मेरो बुढी छ, एउटा मेरो छोरो छ, सहयोग गरिदिनु होला। अन्त यी सबैहरू काम गर्न म सक्दैन। अनि बाउ अहिले बाबुआमाको भरले म पालिरहेको छु। म सक्दैन अहिले, कमजोरी छु भन्नु पर्यो।
है।
त्यही हो।
ल ठिक छ। तपाईँलाई पक्कै पनि तपाईँको यो कलालाई देखेर देशदेखि विदेशसम्म सबैले सहयोग गर्नुहुनेछ र सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास छ। अब छोरोलाई स्कुल जाने गरेको छ कि छैन? स्कुल जाने भएको छ कि छैन छोरो?
जाँदो।
जाने गरेको छ?
जाँदो।
नजिक छ होइन स्कुल? इसिडी भएन, छोरालाई पढाउनु पर्छ। अलि सक्ने जति काम गर्ने होइन?
गर्ने हो।
आफ्नो जति कला छ नि त्यो कला देखाउने, आफ्नो कलाबाट देशदेखि विदेशमा जो जति हुनुहुन्छ सबैलाई के गर्ने त, प्रेरित गरेर सहयोग माग्ने हो।
अनि
बुझ्नुभयो कि नै? त्यो भएको कारणले अब हामी यही बेला एउटा चाहिँ रमाइलो गर्नुपर्छ। तपाईँलाई कुन सुरुमा सबभन्दा बढी रुचाइएको, भालेको रुचाइएको छ तपाईँको भिडियो, भालेको क्यारिकेचर गर्नु भएको छ नि, त्यो एकदम रुचाइएको छ। हामी चाहिँ त्यो क्यारिकेचर एकचोटि सुन्छौँ, सकिन्छ कि सकिँदैन?
सकिँदैन।
ल ओके, ल अब त्यसो भने सुरुमा भालेको। पक्कै पनि तपाईँले यति बेला भाले कराएको र अनि सँगै पोथी माउ कराएको यो आवाज, यो क्यारिकेचर हेर्नुभयो, कस्तो लाग्यो? पक्कै पनि तपाईँलाई मन पर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। हामी केही समय पछाडि अरू क्यारिकेचर सुन्नेछौँ। हामी एकचोटि यति बेला भन्ने कुराकानी जोड्न चाहन्छौँ। जुन यसरी क्यारिकेचर गर्दै गर्दा गाउँ समाजमा साथीहरूले जिस्क्याउने के कस्तो गरिरहेका छन्? जिस्क्याइरहेछन् कि राम्रो भन्दा गाउँ समाजको मान्छेले?
राम्रै, अद्दलले जिस्किरहेछन्, अद्दल के गरे होइन, अद्दल त अस्ति क्या झगडा गरे अस्ति त।
हजुर।
एकान्त झगडा गरेँ मैले, पक्का हो। त्योसँग झगडा किन गरेँ भने जुरोले हाने त। त्योसँग त लगाइदिएँ भटक मैले, सिधै भटक लगाइदिँदा त भोलि बिहान त्यो बाउ थर्काउन आयो। थर्काउन म जुरोले हाने, तेरो बाउ तेरो नाटक गर भनेन, मलाई जुरोले हान्यो भनिदिएँ मैले। जुरोले हान्यो, टाउकोमा लागिसक्यो, त्यतिखेर मैले रपक लगाइदिएँ।
अब चाहिँ त्यस्तो हान्नु सान्नुहुन्न। यदि कोही त्यस्तो कसैले जिस्काउँछ केही गर्छ भनेपछि यस्तो कला छ भने तपाईँ पनि यस्तै मेरो जस्तो गरेर देखाउनुहोस्। मलाई धेरैले माया गर्नु भएको छ, चिन्नु भएको छ, तपाईँहरू पनि यस्तै गरेर देखाउनुहोस्। मलाई जिस्क्याउने होइन, माया गर्ने हो भनेर प्रतिकार गर्ने अथवा अरूलाई भन्ने है त। ल अब भाइरल हुनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ। जुन म टाढाबाट म तपाईँलाई एउटा देखेर हाम्रो मेम्बर सरले आउनुहोस् यहाँ, अब भिडियो बनाएर केही सहयोग हुन्छ कि, उहाँलाई केही सहयोग मिल्छ कि देशदेखि विदेशबाट। उहाँको क्षमता एकदम कमजोर छ, एउटा बुढी छोरा बाबुआमाको शरणमा अहिलेसम्म बसिराख्नु भएको छ भनेर केही सहयोग मिल्छ कि भनेर हामी त्यो हिसाबले यहाँसम्म आएर हजुरको भिडियो एउटा कलालाई हामी देशदेखि विदेशसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। पक्कै पनि सबैले माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास छ। पक्कै पनि हाम्रो शेरबहादुर रोकायाजीको आज म घरमा छु। उहाँको क्यारिकेचर एकैछिन केही समयपछि म हेर्नेछु। उहाँको घर देखाउन गइरहेको छु। हाम्रो शेरबहादुरजीको बुढी र छोरा यस्तो रहेछ, शेरबहादुरजीको बुवा चाहिँ यस्तो रहेछ। देशदेखि विदेशसम्म जो जतिले यो भिडियो हेरिराख्नु भएको छ, सक्ने जति सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ बुढो बुवा हुनुहुन्छ। उहाँ बुवाले छोरा अनि बुहारी र नातिलाई पालिराख्नु भएको छ, हेरचाह गरिराख्नु भएको छ। यसर्थ जो जतिले भिडियो हेरिराख्नु भएको छ सबैले सहयोग गरिदिनु होला। हाम्रो चाहिँ शेरबहादुरजीलाई भाइरल गराउने हाम्रो चाहिँ मिमबहादुर सर हुनुहुन्छ। सर केही बोलिदिनु पर्यो, तपाईँले यो भिडियो कसरी कहाँबाट कुन भिडियो बनाएर यो चाहिँ भाइरल गराइदिनु भयो हाम्रो शेरबहादुरजी, यसको बारेमा केही बोलिदिनु पर्यो।
सम्पूर्णलाई नमस्कार छ। अब मैले चाहिँ भिडियो बनाउँदाखेरि यसरी भाइरल भन्ने सोचेकै थिइनँ। अलि कन्टेन्ट बनाउँदाखेरि तपाईँ चाहिँ यो मैले सिकाउने कुरा पनि रह्यो।
हजुर
बनाउनु त धेरै मान्छेले बनायो होला नि अगाडि पनि, तैपनि सिकाउने मान्छेको पनि ठुलो भूमिका रहेको कारणले त्यसरी चाहिँ यसरी भाइरल होला बनाएर त बनाएको होइन, एउटा रोमान्टिक तरिकाले बनाएर हालेको चाहिँ त्यो भाइरल हुन गयो।
हजुर, एकदम एकदम, हजुर
र कुखुराको एकदमै भालेको यसरी गर्नुपर्छ भनेर सिकाएको थिएँ, त्यो एकदमै भाइरल भएको छ।
हजुर
अनि अर्को कुरा मान्छेहरूले पछि चाहिँ अलि नबुझेर कुरा काटेका रहेछन् होइन, गाउँघरमा उसलाई पैसा मिल्छ अनि तँलाई के मिल्ने हो र भनेर त्यस्तो खालको नकारात्मक कुरा भएछ।
हजुर,
मेरो चाहिँ फेसबुक मोनिटाइजेसन भएको छैन। अहिले मोनिटाइज भएपछि सेरेका सबै भिडियोहरू उसका भ्युज आएका, उसबाट भएको अर्निङहरू फर्स्ट अफ अल मैले चाहिँ सेरेलाई नै हस्तान्तरण गर्ने मेरो एकदमै ठुलो लक्ष्य छ।
एकदम एकदम।
र सेरेको पनि एकदमै यो सहयोगको लागि म अपिल गर्न चाहन्छु। उसको अवस्था, उसको बुढी एउटा छोरा छ र उसले चाहिँ अलिकति तपाईँको चाहिँ काम गर्न सक्ने अवस्था अलिकति छैन शेरबहादुरको, र घर परिवार पनि एकदमै नाजुक अवस्था भएको कारणले गर्दाखेरि एकदमै सहयोगको खाँचो छ। कला धेरै छ तर मान्छेले त्यस्तो कुरा गरेको कारणले अलिकति समस्या भएको छ होइन। उसलाई चाहिँ सहयोग सक्ने मान्छेले छोरो पढाउनुको लागि पनि जिम्मेदार ठुलो कोही त्यस्तो राम्रो मान्छे।
हाम्रो शेरबहादुरजी आफै अपाङ्ग जस्तै अथवा मानौँ अलिकति कमजोर होइन, काम गर्नमा अलिकति असहज छैन शेरबहादुरजीलाई।
शेरबहादुरजीको एकदमै असहज चाहिँ एउटा हात चाहिँ पहिला चाहिँ भाँचिएको रहेछ, त्यसको चाहिँ भर्ता खाने क्रममा चाहिँ पहिला काहीँ कार्ड बनाएर बिचमा खाएको रहेछ, पछि चाहिँ कसले के गर्यो बिचमा षड्यन्त्र भएर त्यो चाहिँ बिचमा रोकिएको रहेछ।
हजुर, अपाङ्ग कार्ड होइन? एहे,
यसको विषयमा पनि हामी अहिले थाहा भयो र अब बुझ्ने क्रममा छौँ, वडा अध्यक्षसँग पनि समन्वय गरेर बुझ्नु पर्ला। र दोस्रो कुरा चाहिँ परिवारमा एकदमै श्रीमती पनि त्यस्तै भएको कारणले अलिकति काम गर्नले अहिले चाहिँ आमा बाउको सहारामा चलेको कारणले अहिले चाहिँ सजिलै होला, तर पछि चाहिँ गएर अलिकति गाह्रो हुने अवस्था देखिन्छ शेरबहादुर।
एकदमै। र तपाईँलाई धेरै धेरै धन्यवाद छ, जुन एउटा लुकेको प्रतिभालाई एउटा करोडौँसम्म, करोडौँको भ्युज अथवा करोडौँको माया तपाईँले एउटा पाउन सफल गराइदिनु, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा यसरी नै उहाँलाई सहयोग गरेर उहाँलाई आर्थिक भौतिकदेखि लिएर तपाईँ अब नजिकै छिमेक भएको कारणले धेरै सहयोगहरू गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामी फेरि भाइरल शेरबहादुरजीबाट फेरि पनि अर्को एउटा कुनै हाम्रो घरपालुवा जनावरको हामी फेरि पनि क्यारिकेचर सुन्दैछौँ। तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। हामी फेरि यति बेला चाखुलाको क्यारिकेचर सुन्दैछौँ। हामी शेरबहादुर रोकाएको यो अभिनयलाई हामी हेर्दैछौँ एकैचोटि।
सम्पूर्ण देशदेखि विदेशसम्म, विदेशबाट यो भिडियो हेरेर बसिराख्नुभएका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त जाँदा जाँदै के अनुरोध गर्न चाहन्छु कि हाम्रो शेरबहादुरजीको यो कला जुन छ, यो कलालाई हजुरहरूले माया गरिदिनु हुनेछ र सक्ने जति सहयोग गरिदिनु हुनेछ भन्ने मलाई पनि विश्वास छ। उहाँ चाहिँ आफैमा पनि एउटा शारीरिक हिसाबले अशक्त, घर परिवारमा फेरि श्रीमती, छोरा र बाबुआमाले उहाँको स्याहार सुसार गरिराख्नु भएको रहेछ। तर उहाँको क्यारिकेचरमा धेरै कलाहरू रहेछ। यो कलालाई माया गरेर सम्पूर्ण देशदेखि विदेशसम्म बस्नुभएका कसैले सहयोग गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। उहाँको यो कलालाई हामीले सहयोग गर्नेछौँ, यो कलालाई सम्मान गर्नेछौँ भन्ने पूर्ण विश्वास छ। किनकि बिचरा आफै पनि हेर्दै पनि तपाईँले देख्नु भएको छ, उहाँको शारीरिक अवस्था हेर्दाखेरि उहाँलाई अप्ठ्यारो, मैले घर परिवारको कुराहरू पनि सबै बुझ्दाखेरि उहाँलाई अप्ठ्यारो रहेछ। एउटा छोरा रहेछ, छोराको पनि केही सहजताको लागि पहिला चाहिँ अपाङ्ग भत्ता खानुहुन्थ्यो अरे, अपाङ्ग कार्ड थियो अरे, बिचमा खै के कारणले त्यो कार्ड पनि अब क्यान्सल भएर अहिले चाहिँ अपाङ्ग जुन पाउने उहाँको जुन रकम छ त्यो पनि पाउनुहुन्न अरे। सो उहाँलाई एकदम अप्ठ्यारो परिस्थिति रहेछ। हामी सबैले अलिअलि अलिअलि सहयोग गर्न सक्यौँ भने उहाँलाई केही राहत हुन्छ कि भन्ने हो। सो सबैले जो चाहिँ त्यो भिडियो हेर्नु भएको छ, सबैले यो सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो हेरिराख्नु भएकोलाई?
म त के भन्छु भने सबैले मलाई सहयोग गर्नु पर्यो। म यस्तै मान्छे, बाबुआमाको भरले बसेको मान्छे छु।
हजुर।
तर किन भनेपछि सबैले सहयोग गरिदिनु पर्यो। मान्छे म यस्तै अब अपाङ्ग मान्छे हो।
हजुर।
सबैले नाटक गरे त्यो सब माया गरिदिनु भएको छ।
माया गरिदिनु
सहयोग पनि गरिदिनु पर्यो।
पक्कै पनि उहाँको मुखारबिन्दुबाट सुनिसक्नु भएको छ तपाईँले। एउटा शारीरिक रूपमा अशक्त आफै छु र मलाई गाह्रो छ, केही सहयोग। अब उहाँको यो हेर्दैमा हजुरहरूलाई थाहा भइसक्यो होला। सो अलिअलि सकिन्छ भने सबैले सहयोग गरिदिनु हुनेछ भन्ने मेरो व्यक्तिगत अनुरोध पनि छ। यहाँ सबै धेरैजना यहाँ चाहिँ बस्नु भएको छ, उहाँहरूको पनि अनुरोध छ। उहाँको चाहिँ घर परिवारको अवस्था सबै हेर्दाखेरि सहयोग अति आवश्यक रहेछ। सो सबैले सहयोग गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यसको लागि म मिमबहादुर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कलालाई एउटा होइन, सामाजिक सञ्जालमा ल्याएर देशदेखि विदेशसम्म करोडौँ भ्युज एउटा पाउन सफल, जुन माया पाउन सफल हुनुभयो, यसको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले पनि गर्न सक्ने सहयोग, म पनि सधैँ छु, मैले आफ्नो तर्फबाट गर्न सक्ने र तपाईँहरूले पनि सहयोग गरिदिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। जाँदा जाँदै हामी एउटा गतिलो क्यारिकेचर सुन्छौँ, मेरै साथमा एउटा हामी क्यारिकेचर सुन्छौँ अनि त्यसपछि मात्रै छुटिन्छौँ। सो एउटा क्यारिकेचर अब। शेरबहादुरजीबाट फेरि हामी यति बेला स्यालको अभिनय हामी सुन्दैछौँ, हेर्दैछौँ। ल एकैछिन अब यो स्यालको अभिनय हेरौँ है त। सबैलाई यो भिडियो हेरेर माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। जो जतिले यो भिडियो हेर्नुभयो, माया गरिदिनु होला। फेरि पनि म जहाँ जाँदै के अनुरोध गर्न चाहन्छु भने सक्ने जति सहयोग गरिदिनु होला। उहाँलाई थोरै भए पनि केही राहत स्वरूप सहयोग गरिदिनु होला। यो प्रतिभालाई फेरि हामीले बचाइराख्नुपर्छ, जगाइराख्नुपर्छ, हामीले मिडियामा ल्याउनुपर्छ, उहाँलाई केही सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने उहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। सहयोग गरिदिन अनुरोध गर्दछु। भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। यति बेलासम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई मिठो माया सम्झना भन्दै छुट्छौँ। नमस्कार। भिडियो मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, thank you so much. Bye bye.